औषधि उपचार गर्न आएको थिएँ काठमाडौँ, तर म रविको निम्ति भनेर मैले हस्ताक्षर गर्न भनेर पनि म खोजी खोजी आएको।
जय नेपाल, जय घन्टी।
दर्शक वृन्द, अहिले रवि लामिछानेको क्रेज यति धेरै बढेको छ कि, यति धेरै बढेको छ कि सोच्नै पनि सकेको छैनन् अहिलेका नेताहरू। गल्ती कसको थाहा छ यति धेरै क्रेज बढ्नुमा? हाम्रा नेताहरू हो है। बरु त्यत्तिकै जेलमा नथुनेर यत्तिकै छोडिदिएको भए बरु यति धेरै क्रेज हुन्थेन होला कि। यति धेरै क्रेज देख्न सकिन्छ अहिले सामाजिक सञ्जालमा र हस्ताक्षर अभियानमा है। यो गल्ती हाम्रो नेताहरू हो है। यो भिडियो हेर्नुहोस्, जनताहरूले के के भन्छ रविको विषयमा।
नेपाली काङ्ग्रेस पनि छोडियो, सबै छोडियो, अब हामी स्वतन्त्र पार्टी हो।
म औषधि उपचार गर्न आएको थिएँ काठमाडौँ, तर म रविको निम्ति भनेर मैले हस्ताक्षर गर्न भनेर पनि म खोजी खोजी आएको रविका लागि। रवि यो देशले जन्माएको एउटा पुत्र हो, यो धरती पुत्र हो रवि।
नेपाली काङ्ग्रेस पनि छोडियो, सबै छोडियो, अब हामी स्वतन्त्र पार्टी हो।
जय नेपाल, जय घन्टी। झोला बोक्ने अवस्थामा म पनि झोल्याउँ, जसले जे भन्छ जस्तो भन्छ मलाई मतलब छैन।
यो देशका यो राज्य र रविमा राम र रावण जतिकै त्यस्तै नै युद्ध भइरहेको छ, तर अवश्य रामको जित हुन्छ।
काङ्ग्रेस चोरहरू के छ विचार? एमाले अपराधीहरू के छ विचार? लुटेराहरू।
हामी रवि लामिछानेको पक्षमा छौँ। उहाँको चाहिँ काम र विकास हेर्न हामीले चाहिँ एकदम आतुर छ।
राम्रो गर्दा गर्दै मलाई जेलमा लिन जाग्छन्, खोरमा लिन जाग्छन् भनेपछि म जागिन तयार छु। जय नेपाल, जय घन्टी।
मन परेन केपी ओली?
किन मन पर्थ्यो त्यो बुढो?
रवि लामिछानेको के मन पर्छ?
रवि लामिछानेको होइन, सबै कुरा मनपर्छ।
भोट केलाई दिने आमा? घन्टीलाई।
एमालेमा भोट हाल्थे पहिला, आजदेखि अब यो स्वतन्त्र पार्टी छोडेर घन्टीमै हाल्ने।
कसले देश बिगारे जस्तो लाग्छ नेपालमा?
केपी ओली, शेरबहादुर देउपा यिनीहरू हुन् नि बिगार्ने त, देश बिगार्ने नै यिनीहरू हुन्।
अहिले बनाउनको लागि त केही युवाहरू पनि अगाडि बढेका छन्,
अनि जुन बढेको मान्छेलाई चाहिँ हालिहाल्छन्, जेलमा हालिहाल्छन्। केही बनाउँछु भनेर निक्लिने नेतालाई चाहिँ हालिहाल्छन् उनीहरू। गगनेहरू त्यस्तै छ।
सम्पूर्णले मलाई जान नेपाली काङ्ग्रेस भनेर चिन्छन्। जे भइरहेछ यो बेलामा रवि लामिछानेको लागि ठिक भइरहेछ त भन्नुहोस्, सोध्नुहोस् आफ्नो अन्तरात्मालाई। त्यस बेला तपाईँको अन्तरात्माले, तपाईँको विवेकले जे गर्ने आदेश दिन्छ त्यही गर्नुहोस्। मेरो विवेकले मलाई होइन तैँले रवि लामिछानेको पक्षमा आफ्नो मत दिनुपर्छ भनेर आदेश दियो, म मत दिन आएँ।
नेपालमा कानुन तीनजना मान्छेलाई मात्र लाग्छ, एउटा तपाईँलाई, एउटा मलाई, अर्को रवि लामिछानेलाई।
तपाईँ पनि झोले होइन?
म होइन,
एमालेको त हामी सबै झोले भन्छन् त।
अब त्यो 6000 जनाले झोले भनेछन्,
6000ले भनेछन्। रवि लामिछानेमाथि प्रतिशोध चाहिँ साधिएकै हो,
त्यो त कन्फर्म हो नि त। होइन, अब त्यो देख्नुभयो नि तपाईँले, थुप्रै मान्छेहरू आज तपाईँ सहकारीका सञ्चालक अहिले पनि बाहिर छन्। 2 लाख, 4 लाख, 10 लाख, 10,000, 20,000मा पनि तपाईँको चाहिँ जसले ऋण स्वीकृति गर्छ त्यो मान्छे तपाईँको धरोटीमा छुड्ने, जेलै जानु नपर्ने, अदालतमै एकछिन घन्टा भइगयो। ए भन्ने मान्छेले लियो, बी भन्ने कम्पनीमा लियो, सी भन्नेमा गयो, डी भन्ने मान्छेले हस्ताक्षर गरेको पैसा चाहिँ अनि त्यसले खायो भनेर भनेपछि त्यो के हुन्छ र? उहाँलाई त लाग्ने त कम्पनी होइन आकर्षित हुने हो नि त। त्यहाँ छानबिन हुनु पर्थ्यो। संसदीय छानबिन समितिले चाहिँ केही पनि छैन भन्ने, गृहमन्त्री जान्छ केही पनि छैन भन्ने, प्रधानमन्त्री रोस्टमा हुन्छ उहाँको पनि छैन भन्ने, महाधिवक्ताले चाहिँ क्लिन चिट दिन्छ, गृह आइजिपीले क्लिन चिट दिन्छ, मान्छेले बेकुफ बनाउने हो।
गयो गयो अब एमाले र काङ्ग्रेस त पतन।
कस्तो लाग्यो दर्शक वृन्द? यो मात्र होइन दर्शक वृन्द, हरेक दलका नेताहरू पनि आफ्नो दललाई बहिष्कार गर्दै रविको पार्टीसँग मिसावट हुन गइरहेका छन्। यसमा चाहिँ स्वार्थ छ है, तिनीहरूलाई थाहा छ चुनावमा अब घन्टीले एकदम धेरै मत ल्याउँछ भनेर 84मा, त्यस कारणले गर्दाखेरि टिकट नपाएका अरू दलहरूबाट रविसँग मिसिन गइरहेका छन् जस्तो लाग्छ है मलाई। तपाईँहरूलाई कस्तो लाग्यो? भिडियो लाइक गरिदिनु मन पऱ्यो भने।